धेरै केही पनि गर्दैन, तर निरन्तर उनले आफ्नो योग्य शिक्षा प्रदान गरिरहेको मैले अनुभव गरेको छु। र कुनै पनि संस्था निरन्तर उत्तराधिकारवाला भएर अघि बढ्न सक्यो भने त्यसको आफ्नै इतिहास हुन्छ, वर्तमान पनि हुन्छ र भविष्य पनि हुन्छ। संस्थाहरूलाई जोगाएर बचाएर राख्न सजिलो छैन। एउटा जोसले, एउटा भावुकताले धेरै चिजहरू सुरु हुन्छन्। केही कालपछि त्यो भावुकता पनि मर्छ, जोस पनि मर्छ, संस्था पनि मर्छ। धेरैको नियति त्यस्तो भएको छ। तर जसरी सुरु भएका भए पनि ती भावुकता र जोसहरूलाई नियन्त्रण गरेर निरन्तरता दिने प्रविधिको निर्माण भयो भने त्यो निरन्तर अघि बढ्छ। मलाई लाग्छ यो विद्यालय त्यस बाटोमा अग्र स्थानमा छ। आज एकदमै महत्त्वपूर्ण दिन हो नेपाली जातिको निम्ति। नेपाली जाति दुई अर्थमा छ। मैले बोलिरहेको भाषा र तपाईहरूले मैले बोल्दा सुनिरहेको भाषा, यो भाषासँग जोडिएको समग्र जाति नेपाली जाति हो। यो जाति चाहिँ संसारभरि फैलिएको छ। हाम्रो छिमेकी मुलुक भारतमा मात्रै यो भाषा बोल्ने मानिसहरू 1 करोडभन्दा बढी छन्। हाम्रै देशबाट भारत बाहेक अन्य मुलुकमा रोजगारीका निम्ति र विभिन्न कारणले गएका मानिसहरूको सङ्ख्या पनि 50 लाखभन्दा बढी छ। लामो अवधिदेखि बाहिर बस्नेमा भारत र बर्मामा नेपालीहरूको सङ्ख्या ठुलो छ। उनीहरू त्यही देशका नागरिक हुन्। धेरै पुस्ता त्यहाँ बिताइसकेका छन्। जो जहाँ जसरी बसेको भए पनि यो भाषा अब अन्तर्राष्ट्रिय भाषा भएको छ। भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ। दुईटा देशको भाषा त यो यसो हुँदै हो। दुईटा देशको भएपछि यो अन्तर्राष्ट्रिय भाषा हो। हामीले गौरव गर्नुपर्छ। हामीले बोलिरहेको भाषाको क्षेत्र धेरै फैलिएर गएको छ। आज 206 वर्ष भयो यो भाषालाई रोप्ने व्यक्ति भानुभक्त आचार्य जन्मेको। त्योभन्दा अगाडि यो भाषा बोलिँदैन थियो भन्ने होइन, तर यो भाषालाई सम्मान दिने, मान्यता दिने, इज्जत दिने समाज चाहिँ थिएन। संस्कृत भाषाको एक छत्त शासन भएको बेला थियो। ब्राह्मण क्षेत्री समुदायले संस्कृत भाषालाई बोलचालको भाषा बनाइरहेका हुन्थे भने अरू जनजाति आदिवासीहरूका आफ्नै भाषा थिए। वास्तवमा एउटा सम्पर्क भाषाकै स्थापना भइसकेको बेला थियो। त्यस्तो बेलामा यो भाषालाई हेपिएको भाषा, पर्वतीय भाषा, यस्तै विभिन्न भाषा भनिन्थ्यो। नेपाली भाषामा बोल्ने मान्छे त्यति सभ्य हो जस्तो पनि मानिँदैन थियो। जसले संस्कृतमा बोल्थ्यो त्यो सभ्य हो जस्तो लाग्थ्यो। जस्तो कि अहिले जो अङ्ग्रेजीमा बोल्छ त्यो सभ्य जस्तो लाग्छ। कुनै मान्छे केही कुरा अलिक कडा स्वरले भन्नु पर्यो भने आफ्नो बोल्दा बोल्दा बिचमा अङ्ग्रेजीको एउटा वाक्य घुसाइहाल्छ। त्यो अङ्ग्रेजीको वाक्य घुसाएपछि कुरो प्रमाणित भएको हो कि जस्तो भ्रम हुन्छ। भाषाको दबाब त्यस्तो हुँदछ। मनोवैज्ञानिक रूपमा भाषाले त्यस्तो दबाब दिँदो रहेछ। संस्कृतको त्यस्तै दबाब थियो त्यति बेला, जति बेला भानुभक्तले यो मानिसले, हामी साधारण मानिसले बोल्ने, हामीले बोलिरहेको भाषामा किताबै लेखे। यो किताब उनले लेखेका होइनन् अथवा लेखे उनले छापेका होइनन्। उनी त बिहेमा, पुराणहरूमा, जागरण बसेका ठाउँमा गएर नेपालीमा श्लोकहरू भन्थे। रामायणका श्लोकहरू संस्कृतबाट नेपालीमा बनाएर ती श्लोकहरू नेपाली भाषामा भन्दै हिँड्थे।
मानिसहरू कण्ठ गर्दै जान्थे। उनले टुक्रा टुक्रा खेसरामा लेखी पनि राखे, अरू कविताहरू पनि लेख्दै गए। छरपट्ट स्थितिले थिए। आजभन्दा 200 वर्ष अगाडि नेपालमा प्रेसको त कुरै थिएन, छाप्ने कुरै थिएन, कागजकै कुरा थिएन। त्यो त धेरै पछि मोतीराम भट्टले 1940 पछितिर मोतीराम भट्टले भानुभक्तका यी छरिएका चिजहरूलाई भेला गरेर एक ठाउँमा भेला गरेर हामीलाई चिनाउने काम गरे। भानुभक्तको कुरा गरेपछि मोतीरामको कुरा सँगै गर्नुपर्छ। मोतीराम नभएको भए भानुभक्तै नहुने रहेछन्। त्यसो भएपछि भानुभक्तलाई जन्माउने मोतीराम पनि, यी दुईटा सँगै जोडेर आउने नामहरू। आज यो भाषा सशक्त भाषा हो। नेपाली मूलका 4 करोड जति मानिसहरूले बोल्ने भाषा हो यो संसारभरि। सन् 2014मा मस्कोमा एनआरएनले एउटा कार्यक्रम गरेको थियो। आजकै दिन मस्को सहरका नेपालीहरूले एउटा नेपाली घर बनाएका छन्। काठमाडौँबाट सबै चिजहरू लगेर नेपाली कलायुक्त घर बनाएका छन्। त्यो झन्डै 30-40 करोड नेपाली पैसा बराबरको खर्च गरेर र त्यहाँ भानुभक्तको शालिग सन् 2014मा अनावरण गर्ने मौका मैले पाएको थिएँ मस्कोमा। नेपाल र भारतभन्दा बाहिर तेस्रो मुलुकमा पहिलोपल्ट भानुभक्त युरोप पुगेका छन्। अमेरिकामा 5 वर्ष जति म अमेरिका बसेँ। पोहोर सालदेखि अमेरिका छोडेर मन्जुजी र म नेपाल फर्किसकेका छौँ। त्यो 5 वर्षको अमेरिकाको अनुभवमा अमेरिकाका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्थाले भानुभक्तको शालिग, अर्धकल्पको शालिग बनाएर लगेको छ। तर अमेरिकामा शालिग राख्नलाई ठाउँ पाउन एकदम गाह्रो हुन्छ, सरकारले दिँदैन, किन्नुपर्छ। र त्यो सुहाउँदिलो ठाउँ नभेटेको कारणले अहिले शालिग कुनै कोठामा राखेर पुजिन्छ, तर चाँडै त्यो शालिग अमेरिकामा स्थापित हुँदैछ। भारतमा त मेची पारीको नक्सल बजार छ एउटा बङ्गालको, त्यो नक्सलमा भानुभक्तको शालिग कहिले बनाएका हुन् मलाई थाहा छैन। हाम्रो गाउँ, हाम्रो बसेको ठाउँबाट अलिक उता हो नक्सल, म झापाको मान्छे। सिलगढीको दार्जिलिङ मोडमा भानुभक्तको शालिग छ, दार्जिलिङमा भानुभक्तको शालिग छ, सिक्किममा पूर्ण कदको विश्वमा पहिलोपल्ट सिक्किमले पूर्ण कदको भानुभक्तको शालिग उहिले राख्यो। भारतमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ भानुभक्तका शालिग छन्। यसरी भानुभक्त अब नेपालका मात्रै नभएर संसारभरि फैलिएका छन्। केले भन्दा यही भाषा। आज यो देशको सम्पर्क भाषा यही हो। यहाँका राई, लिम्बू, मगर, गुरुङ विभिन्न भाषा अनि मधेसका भाषा आफ्नो आफ्नो भाषा बोल्ने मान्छे थिए भने हाम्रो एकअर्कामा भेटै नहुने, सबैले यही भाषामा गीत गाउँछन्, यही भाषामा नाच्छन्, यही भाषामा रुन्छन्। आफ्ना साना साना भाषा बोलिरहे पनि आफ्नो विचारहरू व्यक्त गर्न यही भाषाको प्रयोग हुन्छ। एकछिन सम्झौँ यो भाषा थिएन, हामीलाई कति गाह्रो भयो। भाषा भनेको देश पनि हो। जहाँ जहाँ यो भाषा बोलिन्छ त्यहाँ त्यहाँ उनीहरूको परिचय नेपाली हो। नेपाली भनेको नेपालको देशमा, नेपाल भन्ने देशमा बस्ने मानिस नेपाली हो। पहिलो परिचय भाषाको कारणले एउटा देशको पनि नाम हो। त्यस्तो काम त थाहा नपाइकन कसरी भानुभक्तले सुरु गर्नुभयो? त्यो दिन आज साना भाइ बहिनीहरूलाई यो कार्यक्रम गरेको कारण के भने तपाईहरू एक दिन ठुला भाइ बहिनी बन्नुहुन्छ, ठुला प्रोफेसर बन्नुहुन्छ, ठुलो आमा बाउ बन्नुहुन्छ, हजुरबा हजुरआमा पनि बन्नुहुन्छ। तपाईँहरू हामीले यहाँसम्म लिएर आएको कुरा हामीबाट तपाईँहरूले लिएर जानुपर्छ। यो सभ्यता भनेको रिले रेस हो। एउटाले एक ठाउँबाट त्यहाँसम्म पुर्याउँछ, त्यहाँबाट अर्कोले बोकेर अलिक परसम्म लान्छ, त्यसबाट फेरि अर्कोले परसम्म लान्छ। यसरी सभ्यता एउटा रिले रेस हो। पुस्तौँ पुस्ता त्यो निरन्तर अघि सर्दै जानुपर्छ। त्यसैले यो काम ठुला मानिसहरूको मात्र हो, लेखक साहित्यकारको मात्र हो, यो होइन। विद्यालयहरूले यो जुन काम गरिरहनु भएको छ यो महत्त्वपूर्ण कुरा हो। आज म यो स्कुलमा आउन पाएर यहाँहरूसँग भेट्ने कुरा गर्न पाएँ, साह्रै खुसी लागेको छ। मेरो बारेमा अघि उद्घोषकज्यूले निकै लामो कथा बनाउनु भयो। मैले कुनै कालमा आफ्नै बारेमा एउटा किताब लेखेको थिएँ, आधा बाटो भन्ने। त्यसमा धेरै कुराहरू थिए जो अघि यहाँ उद्घोषकज्यूले भन्नुभएको छ। ती कुराहरू एक घन्टापछि यो कार्यक्रमपछि भाइ बहिनीसँग बसेर म फेरि केही क्षण त्यसबारेमा कुरा गर्नेछु। साहित्य कसरी लेख्ने, जीवन के हो, बाल्यकाल कस्तो हुन्छ, यी सब कुरा अर्को कार्यक्रममा म गर्नेछु। अहिले म भानुभक्तको योगदानको कदर गर्दै यो विद्यालयले आज मलाई यो मौका जुन दिएको छ, यो प्राङ्गणमा टेक्ने जुन मौका दिएको छ, यसप्रति विद्यालय यो व्यवस्थापनप्रति म अत्यन्त कृतज्ञता व्यक्त गर्दै आफ्नो विचारलाई टुङ्ग्याउँछु। नमस्कार।
हार्दिक धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।